हेलो साथीहरू, फेरि नमुराई के लिएर आयो भने यो चाहिँ भयो चिकनको पुट्टो, चिकन डायमन्ड। यी हेर्नु होला साथीहरू, यी म देखाइदिन्छु। यो चाहिँ एकदम यसलाई मैले बिहानै मेरिनेट गरेर चाहिँ अनि तावामा फ्राई गरेर चाहिँ अनि हल्का छोप्दै पकाएको, मजाले पाकेको, डढ्नु चाहिँ डढेको छैन तर मजाले पाकेको चाहिँ गाइसहरू। अनि भयो यहाँ चाहिँ भयो पोर्क मोमो। एकदम मलाई आज चाहिँ मैले खाजाको साटोमा खाएको, एकदम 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 भोक लागेको छ है। बिहानदेखि खाना पनि खाएको छैन, त्यतिकै राखिरहेको छु। अनि यो चाहिँ भयो अलिक करेला छु के, भातसित खाने करेला लिएर आएको, यो पनि खाइदिन्छु। अनि हेर्नु होला यहाँनिर यस्तो अकबरे पिराले अचार बनाएको छु। अनि यो चाहिँ शान्त सुप चाहिँ हुँदै बाफ उडेकै आम्मामा यस्तो दामी बब्बाल। नमुराले चाहिँ फेरि मोमो खाँदाखेरि सुप चाहिन्छ नि त गाइसहरू। अब चाहिँ म खान्छु है गाइसहरू ल, एकदम मलाई भोक लागेको छ। पहिला पुटोबाट सुरु गर्छु। कस्तो भोक लाग्छ क्या मलाई चाहिँ, अहिले भात पनि खानु भेट्छ नि फेरि। जुसी छ मोमो चाहिँ, भोक लागेपछि त चित्त न पिरो सबै खाइन्छ। कस्तो भोक लाग्छ मलाई, चाक खाइदिन्छु। बबाल। तपाईँहरूलाई चाहिँ मन परेको पर्दैन पुट्टो, मलाई चाहिँ एकदम बेस्ट हो। यो भित्र चाहिँ ओइली हुन्छ नि त साग साथीहरू, अनि चपाउँदाखेरि चाहिँ उयो आउँछ कि बसै बसाउँछ क्या यसको मुनिबाट। यस्तो दामी, यस्तो सुपसित खानुपर्छ नि मोमो चाहिँ। बाहिर चाहिँ जुम्रा परेको घाम लागेको छ। अब यो पुट्टो खान्छु हेर्नु ल साथीहरू। तातो पुट्टो पनि बेसरी सप्रेछ, हलहली सप्रेछ नि त पुट्टो हेर्नु गाइस, कत्रो चाहिँ।
यस्तो चित्त बुझेको मेरो। मोमो पनि एकदम काइदा छ, काइदा हेर्नु गाइसहरू, पिस ठुलो ठुलो जुसी। यस्तो यमी भयो कि। अब गाइस अलिकति यो करेला उब्लेछ, अब अलिकति भात खान्छु। कस्तो मिठो भएको छ करेला। गाइस भात पनि आयो, अब खाइदिन्छु यससित मजासँगले करेला। यस्तो पिरो ग्रेभी बनाएको छु केरा मैले, जति जे खाने भात जस्तो हुँदैन नि त गाइस। अब खान्छु गम गम लाएर। बढी यमी। हो मिठो भएको करेला त दामी। Over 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 yummy. ल खाना हो कि खाजा हो कि भन्न सकेन हौ साथीहरू। ल धो मिठो भएन। सुप त यसरी खानुपर्छ मलाई त। ए फिनिस भयो गाइजहरू। ल साथीहरू, आजको मुकबाङ भिडियो सक्यो। बाई बाई, फेरि भोलि भेटौँ।
फेरि भोलि भेटौँ।